साथीहरू नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ आजको मेरो यस भिडियोमा। आज पनि मैले सधैँ झैँ यहाँहरूलाई सायोथोङ्गा प्रोग्राम अन्तर्गत लेभल 5 मा पढाउने च्याप्टर 38 खोजोसन रहेको छ जुन त्यो सम्बन्धी मैले दोस्रो भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो पक्कै पनि मनपर्नेछ। सो आजको भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। साथीहरू यहाँ रहेको हेडिङहरू यहाँनिर चाहिँ खोजोसने खनगुक भनेर भनेको छ। खोजोसने खनगुक भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ खोजोसन राज्यको स्थापना भनेर बुझ्छौँ। खनगुक भनेको चाहिँ स्थापना भन्ने बुझ्छौँ है त, इस्टाब्लिसमेन्ट भनेर बुझ्छौँ। तल पढौँ के लेखेको छ, कसरी चाहिँ खोजोसन राज्य चाहिँ स्थापना भएको थियो। हानुरेसन हेऱ्यौन हानुङी इन्गान सेङ्वारुल थासुरिगो इसनन्दे भनेर भनेको छ। भनेको मतलब स्वर्गबाट आएको एउटा चाहिँ हानुङी थियो अरे, त्यसले चाहिँ मानव जीवनलाई चाहिँ शासन चाहिँ गरिरहेको थियो अरे। थासुरिगो भनेको चाहिँ यो चाहिँ शासन गर्नु बुझिन्छ है त, थासुरिदा भनेको चाहिँ। फेरि यता हेरौँ, अनुनाल खोमगा होराङीगा छाजावा इन्गानी थेगे हे दाल्लागो फिरत्ता भनेको छ। भनेको मतलब चाहिँ एक दिन चाहिँ खोम भनेको चाहिँ भालु भइगयो, होराङ भनेको चाहिँ बाघ, बाघ र भालु चाहिँ आएर चाहिँ आफूलाई चाहिँ मानव बनाइदिनको निम्ति चाहिँ प्रार्थना गरेछ अरे है त। कसको सामु भन्दाखेरि चाहिँ हानुङीको सामु। अनि हानुङीले के भन्छ भन्दाखेरि चाहिँ हानुङीन फेगिल तोङ्गान सुग्वा मानुलमान मगुम्य हेप्पिचुल फोजी आनुम्यन इन्गानी थ्वेल्सु इत्तागो हेत्ता भनेर यहाँनिर भनेको छ। भनेको मतलब चाहिँ हानुङीले के भनौँ भने 100 दिनसम्म चाहिँ सुक भनेको चाहिँ यो चाहिँ तितेपाती भएको, मानुल भनेको चाहिँ लसुन मात्रै खाएर चाहिँ अनि सूर्यको किरण चाहिँ नहेरिकन चाहिँ बस्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मानव हुन सक्छ भनेर चाहिँ भन्छ। अनि होराङी वा थाली, तर होराङीले चाहिँ यो कुरा चाहिँ सक्दैन। अनि हानुङी ए मालतेरो, हानुङीले भनेअनुसार चाहिँ हानखोम भनेको एउटा भालुले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ यजागा थोएको एउटा भालु चाहिँ के भयो भन्दाखेरि चाहिँ केटी भएछ अरे है त त्यो चाहिँ। अनि हानुङी वा खेरोन हायत्ता, अनि अन्त्यमा चाहिँ हानुङीसँग चाहिँ त्यो जुन भालुबाट बनेको केटी थियो त्योसँग चाहिँ बिहे गरेछ। अनि फेरि दुल्साइएस थियनान थाङ्गुन वानग्यमी खोजोसनुल सेवत, अनि ती दुई मध्येबाट चाहिँ के जन्मेछन् भन्दाखेरि चाहिँ एउटा चाहिँ बच्चा जन्मेछ, त्यो चाहिँ थानगुन वानग्यम भनेर चाहिँ त्यस बोलाइँदो रहेछ। अनि उसले नै के गरेको रहेछ भन्दाखेरि चाहिँ खोजोसन राज्य चाहिँ बनाएको रहेछ है त साथीहरू। यो त थियो खोजोसन राज्य चाहिँ कसरी बन्यो भन्ने कुरा। साथीहरू यो माथि लेखेको कुराहरू चाहिँ सामगुक युसा भनेको छ, यो चाहिँ एउटा इतिहास पुस्तक हो होइन, यो चाहिँ एउटा अभिलेख हो, यहाँबाट चाहिँ लिएको कुराहरू रहेको छ। तल फेरि पढ्यौँ, उये कुलचरम खोमी छङमाल सारामी थ्वेल गसी इल्का भनेर भनेको छ। के माथिको भनेअनुसार चाहिँ भालु चाहिँ साँच्चै मान्छे भयो त होइन भन्ने कुरा लेखेको छ। अनि हाङ्गुक इन इ छोसाङुन खोमिल्का भनेको मतलब चाहिँ कोरियाका चाहिँ पूर्वजहरू चाहिँ भालु थिए त होइन। त्यस्तै हाङ्गुक यक्सा ए सिजाक इन खोजोसन खनगुक इयागिनन थामगा खाची हेसक थोएगो इत्ता भनेको मतलब चाहिँ कोरियाको हिस्ट्रीमा सुरु भएअनुसार चाहिँ खोजोसन को स्थापनाको कुराकानी चाहिँ तल चाहिँ व्याख्या गरिएको छ अरे है त साथीहरू। पढौँ के कस्ता व्याख्याहरू चाहिँ रहेका छन्। साथीहरू फेरि यहाँ तल पढौँ, यहाँनिर लेखेको छ मान्जु मित हानबान्दोए खोमुल सुङबे हानन फुचोग्वा होराङिल सुङबे हानन फुचोगी सालगो इसत्ता भनेर भनेको छ। भनेको मतलब चाहिँ यो मान्जु मित हानबान्दो भनेको चाहिँ यो चाहिँ नर्थ इस्ट एसियाको पार्ट हो मान्जु भनेको होइन, मान्चुरियन एरिया भन्छ। अनि हानबान्दो भनेको चाहिँ कोरियन पेनिन्सुला, कोरियाली प्रायद्वीप भन्छ होइन। त्यो क्षेत्रहरूमा चाहिँ खोम भनेको चाहिँ यो चाहिँ भालुलाई चाहिँ पूजा गर्ने, सुङबे हादा भनेको चाहिँ यो चाहिँ पूजा गर्ने जनजाति र बाघलाई पूजा गर्ने जनजातिहरू चाहिँ बस्दै आएका रहेछन् अरे। यो फुचोक भनेको चाहिँ जनजाति भन्ने बुझिन्छ है त। फेरि यता हेरौँ, सिनसगी सिधेगा कुन्नाल खाल मुरब भनेको चाहिँ यो चाहिँ सिनसगी सिधे भनेको चाहिँ यो चाहिँ ढुङ्गे युग होइन, त्यो सकिँदै गर्दाको वरिपरि चाहिँ होइन हानुरे छासोन इरागो भनेको चाहिँ स्वर्गको यो चाहिँ छासोन भनेको चाहिँ यो चाहिँ वंशज होइन, वंशज भन्ने अथवा दाबी गर्ने, छुछाङ हानन भनेको चाहिँ यो चाहिँ दाबी गर्ने, हानुङ फुचोकी हानबान्दोहरू इदोङा हाय थुरोवात्ता भनेको मतलब तिनीहरू चाहिँ हानुङको यो जनजाति चाहिँ कतातिर आएछ भन्दाखेरि कोरियाली प्रायद्वीपमा चाहिँ आएछन् अरे त इदोङ हाय थुरोवात्ता। फेरि यतातिर हेरौँ, छङदोङ्गिरो मान्दुनन उसुहान मुगिरुल खाक्को इत्तन हानुङ फुचोगुन। यहाँसम्म हेरौँ, पहिला यो हेरौँ, छन्दोङ्गी भनेको यो चाहिँ यो काँस्य भन्छ होइन, काँस्यले बनाएको जुन एकदम विशिष्ट प्रकारको मुगी भनेको चाहिँ औजार भएका हानुङ भुचोक भनेको हानुङका जनजातिहरू चाहिँ खोमुल सुङमिहानुङ भनेको भालुलाई चाहिँ पूजा गर्ने फुचोक जनजातिहरूसँग चाहिँ वा हिमुल हाप्चे भनेको चाहिँ एकै ठाउँमा भएर होराङ्गिरुल सुङबिहाना भनेको बाघलाई पूजा गर्ने फुचोगुल मुल्ली जत्ता भनेको छ। भनेको चाहिँ बाघलाई पूजा गर्ने जुन जनजातिहरू छन् त्यसलाई चाहिँ के गरेछन् भन्दाखेरि चाहिँ पराजित गरेछन् अरे। कसले पराजित गरेछन् भन्दाखेरि चाहिँ यो चाहिँ हानुङ यो जनजाति र यो भालुलाई पूजा गर्ने जनजातिहरूले मिलेर चाहिँ बाघलाई यो पूजा गर्ने जुन जनजातिहरू छन् त्यसलाई चाहिँ पराजित गरेछन् अरे। अनि फेरि हेरौँ, हानुङ फुचोगुवा खोमुल सुङबी हानन फुचोगुन ख्यरोनुल थोङे हानागा थोएको। भनेपछि अन्त्यमा के गरेछन् भन्दाखेरि हानुङको जुन जनजातिहरू छन्, हानुङ जनजाति र भालु पूजा गर्ने जनजातिहरू जुन छन् तिनीहरू चाहिँ के गरेछन् भन्दाखेरि चाहिँ यो बिहे गरेर चाहिँ एउटा भएछन् अरे है त, एकै भएछन् अरे, एकै परिवारका भएछन् अरे। त्यस पछाडि थाङ्गुन वानग्यम, यो थाङ्गुन वानग्यम भनेको चाहिँ बिहे भएपछि जुन भालु र जुन वानुङ भन्ने थियो त्यो बिहे भएपछि चाहिँ थाङ्गुन वानग्यम जन्म हुन्छ होइन। अनि त्यसले चाहिँ के गरेछ भने छिबे छारो हानन सेरो उन फुचोक मान्दुर। अनि त्यसले चाहिँ फेरि सबै त्यो लिएपछि चाहिँ एउटा चाहिँ नयाँ प्रकारको चाहिँ जनजाति चाहिँ बनाएछ अरे है त। इहु थानगुन वानग्यम नारारुल सेवत्ता। त्यस पछाडि चाहिँ थानगुन वानग्यमकोले चाहिँ एउटा के भन्छ, एउटा चाहिँ देश बनाएछ। कुन देश होला त्यो भन्दाखेरि चाहिँ खुनारागा फारो हाङ्गुक इन सेउन छप्पन्चे खुक्का इन खोजोसन इता। भनेको मतलब त्यो देश चाहिँ के रहेछ भन्दाखेरि चाहिँ खोजोसन राज्य रहेछन्। कसले बनाएका रहेछन् भन्दा थाङ्गुन वानग्यङले बनाएका रहेछन् खोजोसन राज्य है त साथीहरू। साथीहरू अब यहाँ रहेको अर्को हेडिङ हेरौँ है त। यहाँनिर हेडिङ रहेको छ खोजोसनी सेङवार मोसु भनेको छ। खोजोसनको पालाको जीवन चाहिँ कस्तो थियो भन्ने चाहिँ हेडिङ रहेको छ। फेरि यहाँ खोजोसन उन साई चिल्सरुल युचिहागी हुए यदल काजी नियङी फप भनेको छ। खोजोसनको पालामा चाहिँ समाजलाई चाहिँ एक ठाउँमा प्रतिबद्ध रूपमा राख्न चाहिँ उसले चाहिँ 8वटा यो धारा बनाएका थिए कानुनका है त। यदल छो फप भनेको छ यहाँनिर। फेरि यहाँ हेरौँ, यी छुङ से काजी नियङी ह्यन्जे काजी छने जिगो इत्ता। जुन 8वटा धारा बनाएको थिए तीमध्ये 3वटा धारा चाहिँ अहिलेसम्म पनि पालना चाहिँ भइरहेको छ अरे। के रहेका छन् तिनीहरू? एक नम्बर छ सारामुल चुगिन छानन साहङे छ हान्दा भनेर भनेको छ। यदि कसैले कसैलाई चाहिँ मारो भने चाहिँ मार्ने जो कोहीलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ मृत्युदण्डको अधीनमा चाहिँ राखिने छ अरे। सारामुल चुगिन छानन साहङे छ हान्दा भनेको चाहिँ मृत्युदण्ड दिनेछ भन्न खोजेको। दोस्रो नम्बर नामुल थाचिगे हान छानन खोङसिगुरु खापनन्दा भनेर भनेको छ। अरूलाई चोट पुर्याउनेहरूले चाहिँ अनाजको साथ चाहिँ उनीहरूले चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। यदि कसैले कसैलाई चाहिँ चोट पुर्यायो भने चाहिँ त्यो चोट पुर्याउने व्यक्तिलाई चाहिँ पुर्याउने मान्छेले चाहिँ के दिनु पर्यो भन्दाखेरि चाहिँ अनाज दिनु पर्यो अरे है त। खोङसिक भनेको चाहिँ अनाज हो है त। खापनन्दा भनेको चाहिँ तिर्नु, भुक्तानी गर्नु भन्ने चाहिँ बुझिन्छ है त। फेरि यता हेरौँ, थोदोक छिन हान छानन अनि थोदोक माजुन छिबे भनेको जुन चोरहरू छन्, जुन घरमा चोरी गरेका छन् होइन, थोदोक मान्दन छिप भनेको छ। नोबिरुल सामनन्दे भनेको छ। नोबी भनेको चाहिँ दासको रूपमा चाहिँ त्यो घरमा चाहिँ बस्नुपर्ने हुन्छ अरे त। अनि छिरुल योङ्स फादुर्यमन ओसिमान छई थोनुल ने आन्दा। यदि छिरुल योङ्स भनेको चाहिँ यति चाहिँ माफीमा पाउनुपर्ने हो, क्षमाको लागि चाहिँ उनीहरूले चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ ओसिमान भनेको चाहिँ 50,000 जति चाहिँ थोन चाहिँ पैसा चाहिँ अथवा तिर्नुपर्ने हुन्छ, भुक्तानी गर्नुपर्ने हुन्छ जुन घरमा चाहिँ उनीहरूले चाहिँ चोरी गरेका थिए अरे है त साथीहरू। यो त थियो खोजोसने सेङ्गार मुसु भन्ने। साथीहरू पक्कै पनि तपाईँहरूलाई यो भिडियो पनि मन पर्यो भन्ने मैले आशा लिएको छु। आगामी दिनमाहरूमा पनि म अन्य भिडियो लिएर आउनेछु। मेरो युट्युब च्यानललाई चाहिँ सेयर, लाइक र सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। हस् साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching.